मूल कुरा त के भने अब दुःखद घटना भयो। अब मित्र राष्ट्र भारतबाट आउनुभएको पर्यटकहरू दुर्घटनामा पर्नुभयो र अब त्यसका लागि उहाँहरूको त्यो निर्वाचन क्षेत्रको मानिसहरू पनि हुनुहुँदो रहेछ। त्यस कारण चाहिँ त मन्त्रीजी, राज्य मन्त्रीजी, युवा र खेलकुदको राज्य मन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो, त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ। त उहाँले चाहिँ त्यो के भने घाइतेको उपचार राम्रो भइरहेको छ भन्नुभएको छ। अब घाइतेहरूको स्थिति अहिले ठिक भइसकेपछि उहाँहरू चाहिँ त जानुहोला, उहाँ भारत सरकारले लैजाला, त्यो उहाँहरूले गर्ने कुरा भयो। उपचार राम्रो भइरहेको छ नै भन्नुभयो। अब दुर्घटनाको कारण के हो भन्ने कुरा त अब हेर्नु पर्ला, त्यसको बारेमा त के।